साथीहरू, यो चाहिँ निर्गाई, यसलाई गाईहरू चाहिँ यसरी पालिन्छ विदेशमा एकदम व्यवस्थित तरिकाले।
तपाई कोरियन भाषा पढ्दै हुनुहुन्छ अनि तपाई फेरि रोमानिया अथवा युरोप कन्ट्री जाने योजनामा हुनुहुन्छ, विशेष गरी तपाईहरुको लागि यो भिडियो छ। एग्रिकल्चरको लागि तपाईहरु कोरिया भाषा पढ्दै हुनुहुन्छ अथवा कोरिया जाने तयारीमा हुनुहुन्छ भने यो भिडियो हेर्नुहोस्। गाई फार्ममा कसरी काम गर्नुपर्छ भन्ने कुरा तपाईहरुलाई म देखाउँदैछु भने तपाई युरोप कन्ट्रीतिर पनि जाने विचारमा हुनुहुन्छ र गाई फार्ममा काम गर्ने योजना बनाउँदै हुनुहुन्छ, त्यस्तोमा हुनुहुन्छ भने सम्पूर्णलाई यो भिडियो काम लाग्नेछ। यो भिडियो सक्दो भन्दा सक्दो सेयर गर्नुहोस्। विदेशी भूमिमा सजिलो त कहाँ छ र दर्शकबिन, तर पनि जान्दाखेरि सजिलै हुन्छ। विदेशी भूमिमा नेपालमा जस्तो काँधमा अथवा टाउकोमा भारी बोक्नु पर्दैन पिठ्युमा, तर मिसिनले नै सबै काम गर्ने भए पनि घाँस काटेर ल्याउने कम्पनी अलग्गै हुन्छ भने गाईहरू पाल्ने फार्म अलग्गै नै हुन्छ। तपाईहरुलाई म देखाउन लागिरहेको छु, आउनुहोस्, यो भिडियो हेर्नुहोस् र सक्दो सेयर गर्नुहोस्। तपाई कोरियन भाषा पढ्दै गर्नुभएका भाइ बहिनीहरू अथवा तपाईहरु युरोप कन्ट्री जाने योजनामा रोमानिया, विशेष गरी रोमानिया जाने योजना गर्दै हुनुहुन्छ भने तपाईलाई मैले देखाउँदैछु यो गाई फार्म। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै दर्शकबिन।
साथीहरू, यो चाहिँ निर्गाई, यसलाई निर्गाई भनिन्छ नेपाली भाषामा। तपाईहरुले के भनेर चिन्नुहुन्छ? कतिपयले चाहिँ जङ्गली गाई अथवा जङ्गली भैँसी भन्दा रहेछन्। यो अर्ना चाहिँ होइन, यो निर्गाई भनेर चिनिन्छ यसलाई चाहिँ। ल हेर्नुहोस्, यस्तै यस्तै। हेलो साथीहरू, तपाईहरु पनि युरोप कन्ट्री जाने योजनामा हुनुहुन्छ या तपाईहरु कोरिया भाषा पढ्दै हुनुहुन्छ अनि तपाईहरु चाहिँ गाई पालन सुँगुर पालनमा जाने विचारमा हुनुहुन्छ भने यो भिडियो पनि हेर्नुहोस् हैन। रोमानिया भयो, तपाईको माल्टातिर पनि तपाई चाहिँ पशुपालनमा जाने योजना छ भने यो भिडियो तपाईलाई काम लाग्नेछ। ल हेर्नुहोस्, यो चाहिँ विदेशमा गाई पालन, यो गाईहरू चाहिँ यसरी पालिन्छ विदेशमा एकदम व्यवस्थित तरिकाले हैन। तिन चारवटा चाहिँ एउटा कोठा कोठामा थुनेर पाल्ने चलन छ, बुझ्नुभयो नि। यदि तपाई पनि पशुपालनमा जान चाहनुहुन्छ भने यसरी नै हो। ल हेर्नुहोस्, परालहरू घाँस यसरी दिन्छ। यो चाहिँ गुन्द्रुक, हाम्रो नेपाली भाषामा भन्नुपर्दा गुन्द्रुक हो, होइन कि पराललाई चाहिँ हाम्रो गुन्द्रुक हामीले बनाए जस्तै सागलाई त्यस्तै बनाएर यो गाईको खाद्यान्न बनाएको हुन्छ। यो चाहिँ अब किसानले त्यहीँ गएर काट्ने ओर्ने हुन्न, यो चाहिँ अर्को अर्को ठाउँबाट प्याकिङ गरेर साउले ल्याइदिएको हुन्छ। कामदारले चाहिँ यिनै गाईहरूका लागि होइन यसरी खटाएर हाल्ने हो। यो चाहिँ एउटा फर्ममा मैले तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। सर्वप्रथम तपाईँहरू युरोप कन्ट्री जाने योजनामा हुनुहुन्छ भने गाई पालनमा प्रथम कुरो रोमानिया, अनि तपाईँहरू कोरिया भाषा पढ्दै हुनुहुन्छ, कोरिया जाने योजनामा हुनुहुन्छ भने पनि तपाईँहरूका लागि यो भिडियो काम लाग्नेछ। कोरियामा पनि पशुपालनमा काम गर्ने साथीभाइहरूले यस्तै यस्तैमा काम गर्ने गर्छन्। त्यही भएर तपाईँलाई पनि यदि जान रहर छ भने हेर्नुहोस् भिडियो, यस्तो काम गर्ने आँट आउँछ भने अघि बढ्नुहोस्। पशु पाल्नका लागि विदेशमा सजिलो हुन्छ, किनकि हाम्रो नेपालमा जस्तो घाँसका भारी ट्याप्पसँगले टाउकोमा बोकेर भारी लाउनु पर्ने, घाँस काट्नु पर्ने हुँदैन। सुक्खा घाँस खुवाइन्छ प्रायः जसो यहाँको गाई भैँसी चौपायाहरूलाई चाहिँ यस्तो सुक्खा घाँस खुवाइन्छ। यो सुक्खा घाँस काट्ने कामदार अलग्गै हुन्छन्, उनीहरूले काटेर घाँस जम्मा गरिदिएको चाहिँ मेन साउले कम्पनीले भनौँ न किनेर ल्याइदिएको हुन्छ। त्यहाँ काम गर्ने गाई पालनमा फर्ममा काम गर्ने कामदारहरूले चाहिँ यो घाँसहरू यसरी वरपर फिँजाएर हालिदिने अनि यिनीहरूले छरछार गरेको छ भने फेरि बोट लगाइदिने गर्ने हो। र भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, यस्तै यस्तै भिडियो हेर्नलाई तपाईँले काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र आउने दिनहरूमा अनेक नयाँ नयाँ भिडियोहरू तपाईँहरूलाई म देखाउने नै छु। तपाईँहरू विदेश जाने सोचमा हुनुहुन्छ, रोमानिया, कोरिया या कुनै पनि युरोप कन्ट्री जाने योजनामा हुनुहुन्छ भने यस्तो काम गर्न तपाईँहरूलाई एकदमै जाँगर चल्नुपर्ने हुन्छ र मात्रै तपाईँहरूको भिसा लाग्ने हुन्छ। अब कोरिया जानलाई चाहिँ तपाईँले भाषै पास गर्नुपर्छ भने युरोप कन्ट्री तपाईँ गाई फार्ममा जाने हो भने खासै के गर्नु पर्दैन, आँट गर्नुहोस् काम गर्न।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलोप्पा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ गाई फार्म। आदरणीय दर्शकबिन, तपाईहरू विदेशी भूमिमा हुनुहुन्छ अथवा फेरि पनि नेपाल फर्केर अर्को देश युरोप जाने योजनामा हुनुहुन्छ भने यो भिडियो तपाईहरुका लागि काम लाग्नेछ। विदेशमा गाई फार्ममा कसरी काम गरिन्छ, के के गर्नुपर्छ, कसरी पालिएको हुन्छ भन्ने छोटो एउटा उदाहरण मैले दिएको छु। यो भिडियो सक्दो सेयर गर्नुहोस् र सारा संसारमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुर्याउनुहोस् र विशेष गरी मसिना भाइ बहिनीहरू तपाईहरू कोरियन भाषा पढ्दै हुनुहुन्छ र कोरिया जाने योजनामा हुनुहुन्छ अनि एग्रिकल्चरमा जाने अब मेन्युमा नाम निकाल्न सकिँदैन, एग्रिकल्चरमा चाहिँ अलिकति सजिलो हुन्छ अरे भन्ने पनि सुन्नुभएको छ भने तपाईँहरू विशेष गरी गाई फार्मको भिडियो मैले तपाईँलाई ल्याइदिन्छु, कोरियामा कसरी काम गर्ने, अथवा तपाईँहरू रोमानिया जान खोज्दै हुनुहुन्छ, युरोप कन्ट्री माल्टा रोमानिया भयो होइन, यस्तो यस्तो देशमा जानु हुँदैछ पशुपालनमा गाई फार्ममा भने के हुन्छ भन्ने कुरा यो भिडियोमा हेर्न सक्नुहुनेछ। दर्शकबिन, तपाईँहरूले यो भिडियो सक्दोभन्दा सक्दो सेयर गर्नुहोस्, तपाईँका भाइ भतिजा छोरा नातिलाई पनि काम लाग्ने गरी बनाएको छु। फेरि अर्को दिन तपाईँहरूलाई म बङ्गुर फार्मको पनि भिडियो देखाउने नै छु, विदेश भूमिमा कस्तो हुन्छ भनेर है। त्यस कारणले गर्दा यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्नुहोस्। आजको चाहिँ अलिकति पशु पालन विदेशी भूमिमा कसरी पालिन्छ, गाई गाउँघरमा जस्तो किला ठोकेर गाई भैँसीलाई हाम्रोतिर बाँध्ने चलन छ नि, त्यस्तो होइन। अब तपाईँहरूले विदेशी भूमिमा नदेखेकालाई त अनौठो हुन सक्छ होइन। त्यस कारणले गर्दा सम्पूर्ण मेरा युट्युब फ्यामिली लगायत युट्युब फ्यामिलीका छोराछोरी भाइ बहिनीहरू सबैलाई यो काम लाग्नेछ। तपाईँ 5 मिनट टाइम लगाएर हेर्नुहोस्, किनकि तपाईँले भोलि तपाईँलाई काम लाग्नेछ, भोलि तपाईँले यस्तो गर्नुपर्नेछ भन्ने बुझ्नुहुनेछ, तपाईँ आत्तिनु पर्दैन होइन। अनि त्यसमा तपाईँलाई मैले एउटा निर्गाई पनि देखाएको छु। यो एउटा निर्गाई चाहिँ मैले तपाईँलाई देखाएको छु। त्यो निर्गाई चाहिँ मैले थाइल्यान्ड जाँदाखेरि बाटोमा देखेको थिएँ होइन, बुझ्नुभयो नि। म थाइल्यान्ड गएको थिएँ घुम्नलाई, तपाईँहरूले मेरो अर्को भिडियो हेर्नुहोस्, थाइल्यान्डको मन्दिरहरू सबै देखाएको छु। त्यहाँनिर एउटा भिडियो मैले निर्गाईको पनि हालेको छु, निर्गाई हेर्नुहोस् होइन। तपाईँलाई यस्तै यस्तै भिडियो हेर्न मन लाग्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। Kaji road cast YouTube channel search गरेर एक सब्सक्राइब गर्नुहोस् कृपया। तपाईँहरूको पैसा लाग्दैन। अहिले तपाईँहरूको घर घरमा 5वटा 6वटा मोबाइल हात हातमा हुन्छन्। कृपया एउटा धर्मका लागि भए पनि तपाईँले मेरो युट्युब च्यानललाई एक सब्सक्राइब गर्नुहोस्। अनि मैले ल्याएका भिडियोले तपाईँहरूलाई कुनै बेला काम लाग्न सक्छ। त्यस कारणले गर्दा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई मेरो एउटै मात्र रिक्वेस्ट छ, एकचोटि तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, काजी रोड कास्ट च्यानललाई। भन्दै मैले यस्तै यस्तै भिडियोहरू लिएर आउने गर्छु। दर्शकबिन, तपाईँहरूले मन परे लाइक गर्नुहोस्, मन नपरे पनि कमेन्ट एउटा छोडिदिनुहोस्, तैँले यसो तरिकाले गर, अलिकति भएन भनेर। म भर्खर भर्खर भ्लग बनाउन सिक्दै गरेको व्यक्ति हो। त्यस कारणले गर्दा तपाईँहरूले गाली दिए पनि ताली दिए पनि मेरो स्वीकार्य हुनेछ, म रिसाउने छैन। दर्शकबिन, तपाईँहरूलाई जस्तो लाग्छ तपाईँहरूको अमूल्य समय दिएर तपाईँले हेरिदिनु भएकोमा तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिनेछु भने तपाईँहरूले मलाई सब्सक्राइब गरिदिनु भयो भने मैले तपाईँलाई भगवान रूपी दर्शक सम्झिनेछु। यस्तै यस्तै गरेर सिक्ने हो। विशेष गरी मैले पनि भर्खर भर्खर युट्युब च्यानल खोलेर चलाउन सिक्दै गरेको हो। त्यस कारणले गर्दा दर्शकबिन, आउने दिनहरूमा फेरि तपाईँहरूलाई यो भिडियो तपाईँले लाइक कमेन्ट र सेयर गरेर चाहिँ सब सामु पुर्याउनु भयो भने तपाईँलाई म सुँगुर फार्मको लिएर आउनेछु, बाख्रा फार्मको लिएर आउनेछु, निर्गाई फार्मको पनि तपाईँलाई म देखाउनेछु, हरेक किसिम किसिमको तपाईँलाई म देखाउने नै छु। त्यस कारणले गर्दा दर्शकबिन, तपाईँले सक्दो भन्दा सक्दो मेरो भिडियोलाई सेयर गरेर सारा देश तथा विदेशमा रहने सबैको हात हातमा पुर्याइदिन सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै, तपाईँहरू नयाँ हुनुहुन्छ, यो च्यानलमा जोडिनु भएको छैन भने कृपया एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै आजलाई यो भिडियो यहीँ राख्छु। राधे राधे, राधे राधे।